हे पानको बासा, हुकुमको चौकामा पानको बासा, ए हुकुमको चौकामा भेट भयो, ए आन्दोलन मौकामा जारी गरन, ए जारी गरन, ढिलो भो शिक्षा ऐन जारी गरन। सम्झौता समेटिएको के छ मनको सुर, सम्झौता समेटिएको के छ मनको सुर, लगाइदेऊ शिक्षा ऐन कै जाउँ जनकपुर, लगाइदेऊ शिक्षा ऐन कै जाउँ जनकपुर। दिन भोक्नाइ राति निन्नाइ के छ मनको सुर, दिन भोक्नाइ राति निन्नाइ के छ मनको सुर, मनमा छैन चैन गई जाउँ जनकपुर, मनमा छैन चैन गई जाउँ जनकपुर। हे तली पर्यो जाजरकोट के छ मनको सुर, तली पर्यो जाजरकोट के छ मनको सुर, माथि पर्यो धुरा गई जाउँ जनकपुर, माथि पर्यो धुरा गई जाउँ जनकपुर। शिक्षा ऐन बिना हाम्रो जीवन के छ मनको सुर, शिक्षा ऐन बिना हाम्रो जीवन के छ मनको सुर, पुरै अधुरा गई जाउँ जनकपुर, ए पुरै अधुरा गई जाउँ जनकपुर। शिक्षा ऐन छिटो देऊ के छ मनको सुर, शिक्षा ऐन छिटो देऊ के छ मनको सुर, धेरै भयो ढिला गई जाउँ जनकपुर, धेरै भयो ढिला बाइजाउँ जनकपुर। यस्तो मौका फेरि पनि के छ मनको सुर, यस्तो मौका फेरि पनि के छ मनको सुर, ए मिल्ला कि नमिल्ला बाइजाउँ जनकपुर, मिल्ला कि नमिल्ला बाइजाउँ जनकपुर। सोमनाथ मेघनाथ भैया पार लगा दहो हमर ज्ञानेन्द्र भैया, अन्तिम यी आन्दोलन के, अन्तिम यी आन्दोलन के तू ही छा खेबैया, पार लगा दहो हमर, पार लगा देगे हमर पराजुली मैया, पार लगा देगे हमर पराजुली मैया। अन्तिम यी आन्दोलन के, अन्तिम यी आन्दोलन के तू ही छे खेबैया, पार लगा दहो हमर लक्ष्मी किशोर भैया, पार लगा दहो हमर सोमनाथ मेघनाथ भैया। त्यसपछि उहाँहरूले के भन्नुहुन्छ अझै, शिक्षा ऐन देबे करबो कर न भरोसा, शिक्षा ऐन देबे करबो करो न भरोसा, तू ही छा हमर सबके अन्तिम आशा, तू ही छा हमर सबके अन्तिम आशा। काइले जे ऐली यहाँ, काइले जे ऐला तू सब मारै छा ठहाका, काइले जे ऐला तू सब मारै छी ठहाका, माइती घरमे मेला लागल देखै छो काका। काका भनेको देश विदेशले हेरिरहेको सबैजना त्यो टिचरको आन्दोलनलाई। काइले जे ऐला तू सब मारै छ ठहाका, माइती घरमे मेला लागल देखै छो काका, माइती घरमे मेला लागल देखै छो काका। ऐ बेर बचा ले गे हमर, ऐ बेर बचा ले गे हमर पराजुली दैया, तू ही बचा ले गे हमर पराजुली दैया, पार लगा दहो हमर लक्ष्मी किशोर भैया, पार लगा दहो हमर लक्ष्मी किशोर भैया। त्यसपछि फेरि भन्छन्, शिक्षक आन्दोलन देख हिलै छो सत्ता, सरकारको सत्ता हल्लिरहेको छ। शिक्षक सबके आन्दोलन देख क हिलै छो सत्ता, जुलुस के हावा देश क, जुलुस के हावा स उड़ि गेलो छाता, जुलुस के हावा स उड़ि गेलो छाता। गीत छोई बैजू भाई के, गीत छोई बैजू भाई के, उहे छो गवैया, पार लगा दाहो हमर लक्ष्मी किशोर भैया, पार लगा दाहो हमर लक्ष्मी किशोर भैया। ए लैदेऊ बेसन चिन्न नि नसक्ने आइछ फेसना, ई लौ लौ बेसन चिन्न नि नसक्ने आइछ फेसना। ए जारी गरन ढिलो भो दा शिक्षा ऐन जारी गरन, ए जारी गरन ढिलो भो शिक्षा ऐन जारी गरन। पहिला पनि एक दुई पटक चाहिँ हजुरसँग भेटघाट गरेर भनेकै थिएँ, जनकपुरबाट हामी आएको म बैजू कुमार शाह करिब करिब आज 11 दिन भइसक्यो, 12औं दिन अगाडि हामी हिँडेका थियौँ र यतिका दिनसम्म हेर्दाखेरि अलिकता संवेदनशीलताको कमी देखिएको छ शिक्षा।
आदरणीय दर्शक, हामी निरन्तर चाहिँ डे 1 देखि आज डे 11 सम्म आइरहँदाखेरि हामीले शिक्षकहरूका गुनासो प्रतिक्रिया लिइरहेका छौँ। यति बेला मेरो बिचमा एकजना सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
आज हामी डे 11 सम्म आइपुग्यौँ, तपाईँको प्रतिक्रिया के छ? सरकारले के कति सुनिरहेको छ, कतिको रिजल्ट आयो?
म पहिला पनि एक दुई पटक चाहिँ हजुरसँग भेटघाट गरेर भनेकै थिएँ, जनकपुरबाट हामी आएको म बैजू कुमार शाह करिब करिब आज 11 दिन भइसक्यो, 12औं दिन अगाडि हामी हिँडेका थियौँ र यतिका दिनसम्म हेर्दाखेरि अलिकता संवेदनशीलताको कमी देखिएको छ। शिक्षा जगतमा काम गर्ने व्यक्ति जसको जिम्मेवारीमा पुरै शिक्षा लादिएको छ, जसले चाहिँ अहिले किसानले जसरी हलो चलाउँदाखेरि हलो राम्ररी माटोलाई गोडमेल गरिसकेपछि र त्यसको उब्जनी राम्रो हुन्छ, त्यस्तै अहिलेको अवस्थामा टिचर जगतलाई उहाँको सम्झौता गरिएको कुराहरू मात्र सम्बोधन गरिएर शिक्षा ऐन ल्याइदिएको भए यति दिन हामीलाई बस्नुपर्ने यहाँनिर थिएन। त्यसकारणले हाम्रो यत्रो दिन लाग्नु एउटा दुर्भाग्य हो।
तपाईँ आफै पनि सृजनशील व्यक्ति, एउटा सिर्जना कोर्ने मान्छे, अनि हामी चाहिँ सडकमा निरन्तर चाहिँ कलमले सिर्जनाले आन्दोलन गरिरहेका छौँ। तपाईँहरूको त्यो देखाइरहेका छौँ हामीले पनि। आज कुनै त्यस्तो सिर्जना सुन्न सक्छौँ हामीले?
सिर्जना मैले त्यही कुरो चाहिँ एउटा बनाएको छु अहिलेको वर्तमान परिवेशमा। अस्तिदेखि हामीले के सुन्यौँ भने केही वार्ताको लागि कुरो चाहिँ त्यहाँ आइरहेको छ। वार्ता गर्न, वार्ता वास्तविक गर्नुपर्ने छैन। वार्ता कतिखेर हुन्छ भने जतिखेर हामीलाई कुनै किसिमको टुङ्गो लागेको हुँदैन कि सोमनाथ मेघनाथ भैया पार लगा हो हमर ज्ञानेन्द्र भैया, अन्तिम यी आन्दोलन के, अन्तिम यी आन्दोलन के तू ही छा खेबैया, पार लगा हो हमर, पार लगा देगे हमर पराजुली मैया, पार लगा देगे हमर पराजुली मैया। अंतिम ई आन्दोलन के, अंतिम ई आन्दोलन के तू ही छे खेबैया, पार लगा दा हो हमर लक्ष्मी किशोर भैया, पार लगा दा हो हमर सोमनाथ मेघनाथ भैया। त्यसपछि उहाँहरूले के भन्नुहुन्छ अझै, शिक्षा ऐन देबे करबो कर न भरोसा, शिक्षा ऐन देबे करबो करो न भरोसा, तू ही छा हमर सबके अंतिम आशा, तू ही छा हमर सबके अंतिम आशा। समझौता क क फैस काइले जे ऐली यहाँ, काइले जे ऐला तू सब मारै छा ठहाका, काइले जे ऐला तू सब मारै छी ठहाका, माइती घरमे मेला लागल देखै छो काका। काका भनेको देश विदेशले हेरिरहेको सबैजना त्यो टिचरको आन्दोलनलाई।
काइले जे आइला तू सब मारै छ ठहाका, माइती घरमे मेला लागल देखै छो काका, माइती घरमे मेला लागल देखै छो काका। ऐ बेर बचा ले गे हमर, ऐ बेर बचा ले गे हमर पराजुली दैया, तू ही बचा ले गे हमर पराजुली दैया, पार लगा दहो हमर लक्ष्मी किशोर भैया, पार लगा दहो हमर लक्ष्मी किशोर भैया। त्यसपछि फेरि भन्छन्, शिक्षक आन्दोलन देख हिलै छो सत्ता, सरकारको सत्ता हल्लिरहेको छ। शिक्षक सबके आन्दोलन देख हिलै छो सत्ता, जुलुस के हावा देशक, जुलुस के हावा स उड़ि गेलो छाता, जुलुस के हावा स उड़ि गेलो छाता। गीत छोई बैजू भाई के, गीत छोई बैजू भाई के उहे छो गवैया, पार लगा दहो हमर लक्ष्मी किशोर भैया, पार लगा दहो हमर लक्ष्मी किशोर भैया। अंतिम ई आन्दोलन के, अंतिम ई आन्दोलन के तुहे छाखे भैया, पार लगा दहो हमर सोमनाथ मेघनाथ भैया, पार लगा दगे हमर पराजुली मैया, पार लगा दगे हमर पराजुली मैया। यो चाहिँ सरकारले भनिरहेछ यसपालि कसरी चाहिँ हामीलाई पार लगाउने, र हामीहरू भनिरहेको छौँ होइन, हामीलाई पार त जसरी पनि लगाउने, हाम्रो पार पनि लाग्नु पर्यो। त्यस कारणले हामीले के भनिरहेछौँ, हामीलाई हमरा सबके दोसर सामान नहीं चाही, दोसर सामान नहीं चाही, न पाका के मकान चाही। ओ सरकार महान बाटे एके अरुमान, शिक्षा एन और विधान चाही, शिक्षा एन और विधान चाही। र यस्तो किसिमको हाम्रोहरूको चाहिँ माग रहेछन् र त्यसलाई चाँडै ल्याइदिनुहुन्छ भन्ने आशा र विश्वासको साथ हामी पुनः अब नेपालीमा कोरिएको देउडा भाषामा एउटा गीत छ, त्यो राख्न गइरहेको छौँ। हामी केही पश्चिमतिर बस्ने अवसर पाएको थिएँ, त्यसैको सिलसिलामा मैले अब यसमा केही त्रुटि हुनसक्छ तर मिलाउने प्रयास गरेका हौँ र त्यसपछि हामीले त्यो बाँकी यो गीतबाट भन्न गइरहेको छौँ।
तपाईँ त एकछिनको रोके सर, तपाईँ त एउटा मल्टी ट्यालेन्ट जस्तो देखियो नि, तपाईँ त धेरै आफ्नो चाहिँ, तपाईँ त एउटा मधेस मुलुकको होइन, एउटा मधेसी समुदायको मान्छे, एउटा देउडा पनि त्यस्तै है। अनि लोकदोहोरी चाहिँ कतिको गीत गाउनुहुन्छ नि?
अस्ति लोकदोहोरीमा पनि हामीले बनाएको थिएँ, लोकदोहोरी पनि गाउँछौँ।
ल एउटा लोकदोहोरी सुनिहालौँ, हाम्रो दर्शकलाई चाहिँ हामी लोकदोहोरी पनि सुनाउँ न त।
लोकदोहोरी अस्ति हेरि नै हाल्नुभयो, हामी लोकदोहोरीकै भाषामा नै बनाएका थियौँ। ए लैदेऊ बेसन चिन्न नि नसक्ने आइछ फेसना, ए लौ लौ बेसन चिन्न नि नसक्ने आइछ फेसना, ए जारी गरन ढिलो भो दा शिक्षा ऐन जारी गरन, ए जारी गरन ढिलो भो शिक्षा ऐन जारी गरन, हे पानको बासा हुकुमको चौकामा पानको बासा, ए हुकुमको चौकामा भेट भयो, ए आन्दोलन मौकामा जारी गरन, ए जारी गरन ढिलो भो शिक्षा ऐन जारी गरन, ए जारी गरन ढिलो भो शिक्षा ऐन जारी गरन। गरिएको ए सम्झौता राखेर गरिएको ए सम्झौता राखेर हाम्रो ऐन देऊ हामीलाई डाकेर जारी गरन, ए जारी गरन, ढिलो भो शिक्षा ऐन जारी गरन, ए जारी गरन, ढिलो भो शिक्षा ऐन जारी गरन। ए घर टाढा बनायो जिमीले, घर टाढा बनायो जिमीले मन टाढा, सरकार नपार तिमीले जारी गरन, ए जारी गरन, ढिलो भो शिक्षा ऐन जारी गरन, ए जारी गरन, ढिलो भो शिक्षा ऐन जारी गरन। यो हाम्रो झ्याउरे
धन्यवाद। एउटा चाहिँ लोकगीत पनि सुन्न पाइयो एउटा, त्यो ठाउँबाट चाहिँ यति मिठो गीत गाउनु हुँदो रहेछ। तपाईँ चाहिँ विद्यालयमा कुन विषय पढाउनुहुन्छ?
विद्यालयमा हामी अब साइन्स र हेल्थ पढाउँछौँ र
तपाईँ चाहिँ प्रधानाध्यापक होइन त?
हजुर म प्र हुँ र करिब 30 वर्ष 31 वर्ष हाम्रो भइसक्यो सेवा अवधि र लगभग लगभग 3-4 वर्ष बाँकी छ। त्यस कारणले गर्दाखेरि अवसर विभिन्न ठाउँमा जिल्लामा बस्ने अवसरहरू पाएँ, विभिन्न साथीहरूसँग भेटघाट भयो र हामी पहिला पनि केही रचनाहरू आफ्नो साथीहरू समक्ष रहँदाखेरि केही गुनगुनाउने र सिर्जना गर्ने मेरो एउटा पहिलेदेखिकै बानी भएको हुनाले अहिले हालको परिस्थितिमा पनि त्यो चिज चाहिँ मैले बरकरार राखेर आन्दोलनमा आइसकेपछि मैले 17-18वटा गीतहरू बनाएँ विभिन्न भाषामा र त्यसैको सिलसिलामा मैले यहाँलाई त्यो गीत सुनाउन गरेको र अहिले लास्टमा मैले अब त्यही जुन देउडा जुन बनाएको छौँ हामीले त्यसलाई चाहिँ
हुन्छ, हामी अन्तिममा चाहिँ छोटोमा देउडा सुन्छौँ।
छोटोमा देउडा 2-4 लाइनको छ, त्यसलाई सुनाउँदै त्यसपछि म पनि यही गीतले चाहिँ सरकारलाई पुनः घचघचाउने प्रयास गरिरहेछौँ र त्यसले गर्दाखेरि नयाँ वर्ष हामी यही मनाउने उसमा छौँ।
हामीसँग
हाम्रो तराईतिर मनाइने छठ त्यो पनि हामी यहीँ मनायौँ, चैते छठ, अष्टमी पनि यहीँ मनायौँ, दसैँ पनि यहीँ मनायौँ र रामनवमी पनि यहीँ मनायौँ। रामनवमी त्यत्रो भव्य हुन्छ जनकपुरमा, तर हामी त्यसलाई वास्ता नगरिकन यही शिक्षा ऐन कै खातिर रामनवमी पनि हामी माइती घर यो रोडमै मनाएका छौँ र रामको जन्म भइसकेको छ, हाम्रा नेताहरूमा पनि शक्ति आइसकेको छन्, दुर्गा माता पनि प्रवेश गरिसकेको छ हाम्रो पराजुली दिदीको जिउमा र चाँडै चाहिँ उहाँहरूले चाहिँ उद्घोष गरिसक्नु भएछ, तपाईँहरूले लिएर जानुहोला भनेर। यसै सन्दर्भमा अब चाहिँ मैले बाँकी देउडातिर चाहिँ जान गइरहेको छौँ।
देउडा हामी छोटोमा देउडा सुन्छौँ।
हे शिक्षा ऐन छिटो देऊ के छ मनको सुर, शिक्षा ऐन छिटो देऊ के छ मनको सुर, धेरै भयो ढिला गइजाउँ जनकपुर, शिक्षा ऐन छिटो भयो, शिक्षा ऐन छिटो देऊ के छ मनको सुर, धेरै भयो ढिला गइजाउँ जनकपुर, यस्तो मौका फेरि पनि के छ मनको सुर, यस्तो मौका फेरि पनि के छ मनको सुर, मिल्ला कि नमिल्ला गइजाउँ जनकपुर, मिल्ला कि नमिल्ला गइजाउँ जनकपुर, नयाँ शिक्षा ऐनको लागि के छ मनको सुर, नयाँ शिक्षा ऐनको लागि के छ मनको सुर, हाम्रो मन रुन्छ गइजाउँ जनकपुर, हे 14 20 14 20 के छ मनको सुर, भित्र राम्रो बन्छ गइजाउँ जनकपुर, सम्झौता समेटिएको के छ मनको सुर, सम्झौता समेटिएको के छ बजाइनु, सम्झौता समेटिएको के छ।
क्यामेरामा हेर्नु, यता यता क्यामेरामा हेर्नु।
एकछिन एकछिन।
सम्झौता समेटिएको के छ मनको सुर, सम्झौता समेटिएको के छ मनको सुर, लाइदेऊ शिक्षा ऐन कै जाउँ जनकपुर, लाइदेऊ शिक्षा ऐन कै जाउँ जनकपुर, दिन भोक्नाइ राति निन्नाइ के छ मनको सुर, दिन भोक्नाइ राति निन्नाइ के छ मनको सुर, मनमा छैन चैन गई जाउँ जनकपुर, मनमा छैन चैन गई जाउँ जनकपुर, हे तली पर्यो जाजरकोट के छ मनको सुर, तली पर्यो जाजरकोट के छ मनको सुर, माथि पर्यो धुरा गई जाउँ जनकपुर, माथि पर्यो धुरा गई जाउँ जनकपुर, शिक्षा ऐन बिना हाम्रो जीवन के छ मनको सुर, शिक्षा ऐन बिना हाम्रो जीवन के छ मनको सुर, पुरै अधुरा गई जाउँ जनकपुर, ए पुरै अधुरा गई जाउँ जनकपुर, शिक्षा ऐन छिटो देऊ के छ मनको सुर, शिक्षा ऐन छिटो देऊ के छ मनको सुर, धेरै भयो ढिला गई जाउँ जनकपुर, धेरै भयो ढिला बाइजाउँ जनकपुर, यस्तो मौका फेरि पनि के छ मनको सुर, यस्तो मौका फेरि पनि के छ मनको सुर, ए मिल्ला कि नमिल्ला बाइजाउँ जनकपुर, मिल्ला कि नमिल्ला बाइजाउँ जनकपुर। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। एकदम मिठो प्रतिभासँगै तपाईँ चाहिँ एउटा शिक्षक भएको हुनाले यो आन्दोलनको दौरानमा धेरै चाहिँ सिर्जनाले चाहिँ आन्दोलन गर्नुभयो, एकदम धेरै खुसी लाग्यो। एउटा शिक्षक बौद्धिक वर्गले चाहिँ बौद्धिक तरिकाले चाहिँ आन्दोलन गर्छ भन्ने कुरा अथवा काम गर्छ भन्ने कुरा तपाईँको एउटा यो उदाहरण पनि हो। तपाईँको सिर्जना सुन्न पाइयो, प्रतिक्रिया लिन पाइयो। एकदम चाहिँ आज हामी आन्दोलनको, शिक्षक आन्दोलनको आज हामी 11औँ दिनमा छौँ। सरकारले तपाईँहरूका गुनासा सुन्नेछ, हामी यही आशाका साथ निरन्तर डे 1देखि आज डे 11 सम्म आइरहँदा हामी निरन्तर चाहिँ प्रतिक्रिया, गुनासा, रिपोर्टिङ गरिरहेका छौँ। तपाईँलाई यो सिर्जनाका लागि, प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो च्यानल, आफ्नो के अरे युट्युब मार्फत हामीले यो आन्दोलनकै क्रममा तयार गरिएको विभिन्न भाषामा तराईको यहाँनिर काठमाडौँकै सेरोफेरोमा र माथि हाम्रो हिमालतिरका पनि केही शब्दहरू जोडिएर हामीले गीत जुन बनाएको थियो त्यसलाई बनाएर प्रस्तुत गर्ने अवसर दिनुभयो र यो गीतले नेताहरूलाई पनि झकझकाएको छ। हाम्रो नेताहरू पनि सतर्क हुनुपर्छ कि हामीले कसरी एउटै आह्वानमा सबै टिचरहरू माइतीघर मण्डलालाई भरिसकेको छ, सबैले एउटा आशा र विश्वास लिएर आएको छ। त्यो आशा र विश्वास पनि नगुमोस् र उहाँहरूलाई पनि सतर्कता गताउँदै सरकारलाई पनि समेत झकझकाउँदै हामीले के चाहेका छौँ भने हाम्रो सकभर यथाशीघ्र यो सबैलाई चिजलाई जस्तै अग्रज नेताहरू हुनुहुन्छ हाम्रो, त्यो सम्पूर्ण नेताहरू, शिक्षक नेताहरू जुन गएर कुरोकानीबाट अथवा होस् संवादबाट होस् जसरी पनि हामीलाई निराश नपठाउने एक थान शिक्षा ऐन तपाईँहरूले लिएर जानुहोला भनेर आशा र विश्वास दिइराख्नुभएछ। र हाम्रो इच्छा र आशा यही छ कि भने यथाशीघ्र सरकारले सबै कुरो सुनेर हामीहरूलाई स्कुलको वातावरणमा फर्कने, आफ्नो थलो जुन जहाँनिर हामीले सेवा गर्नुपर्ने हो, जहाँनिर काम गर्नुपर्ने हो, त्यो थलोमा चाँडै हामी पुगौँ। यतिका पर्वहरू पनि हामी यो बाटोमा मनायौँ। मैले अघि पनि भने कि चैते दसैँदेखि लिएर छठदेखि लिएर रामनवमीदेखि लिएर अब नयाँ वर्ष पनि आइसक्यो, 2 दिन छ। त्यस कारणले गर्दा यो समग्र पर्व हामी यहीँनिर मनाउँदै जाँदा सरकारले हामीलाई निराश गरेर पठाउनुहुन्न र हाम्रो अग्रज नेताहरू पनि तयार हुनुहुन्छ। त्यति कुरा भन्दै मैले यो बैजू कुमार शाहलाई माया गरेर तपाईँले पटक पटक हामीलाई चाहिँ मौका दिनुभयो आफ्नो सिर्जना सुनाउनको लागि र त्यो सिर्जना मार्फत मैले चाहिँ यो आन्दोलनलाई सघाउ पुग्ने गरी सरकारलाई झस्काउने काम जो गर्ने प्रयास गरेँ। यसमा कुनै किसिमको असन्तुष्टि र कुनै किसिमको त्रुटि भए म यहीँबाट क्षमा पनि माग्न चाहन्छु। र त्यो एउटै चिज हो, हाम्रो काम हो पढाउने, हाम्रो स्कुलमा हुनुपर्ने र हाम्रो मागको लागि जुन हामी यहाँ आएको छौँ त्यसलाई बिउझाउने प्रयास, झकझकाउने कामको लागि गर्नको लागि मात्र यो प्रस्तुत गरिएको छ। त्यति भन्दै म आफ्नो यो दुई शब्दलाई र आफ्नो गीतबाट पनि विराम लिन चाहन्छु। हजुरलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक, हामी आज डे 1देखि आज डे 11सम्म आइरहँदाखेरि निरन्तर सडकमा छौँ। हामी निरन्तर चाहिँ रिपोर्टिङ गरिरहँदाखेरि यहाँ धेरै गुनासा लियौँ, धेरै प्रतिक्रिया लियौँ, धेरै सिर्जना सुनायौँ। आशा छ यसपालि आज हामी 11औँ दिनसम्म आइरहँदाखेरि अब पक्कै सरकारले चाहिँ शिक्षकहरूका गुनासा सम्बोधन गरेर छिट्टै नै कक्षा कोठामा विद्यालयमा गुरुहरूलाई पठाउनेछ। हामी यही आशा अपेक्षाका साथ आज डे 11को श्रृङ्खलाबाट म झलक राणा छुट्टिन्छु। नमस्कार, जय नेपाल, जय देश।